खबरदार भन्न चाहन्छु म ओमप्रकाश अर्याललाई, हाम्रा भाइ बहिनीहरूलाई भित्र हुलेर माथि गृहमन्त्रीको कुर्चीमा बसेर झन्डा हल्लाउने नैतिकता छैन तपाईँलाई। अब तपाईँलाई त्यो ठाउँबाट होइन हामीले घिसार्ने दिन नआओस् है। अब हामी युवाहरूको यो आक्रोश अब पोखिन मात्र बाँकी छ। अब जसले यो देशलाई बर्बाद पारे, जो यो देशका भ्रष्टाचारका नायकीहरू हुन्, तिनीहरू आज खुल्लेआम हिँडिरहेका छन् र जसका विरुद्ध हामीले आन्दोलन छेडेका थियौँ, आज ती मान्छेहरू खासमा जेलको कालकोठरीमा तिनीहरू हुनुपर्ने हो, तर हाम्रा भाइ बहिनीहरूलाई जेलको कालकोठरीमा राखिएको छ। तपाईँलाई गृहमन्त्री बनाउन लडेका हाम्रा भाइ बहिनीहरूलाई बन्द कोठाभित्र हुलेर, जेलभित्र हुलेर तपाईँ गृहमन्त्रीको माथि झन्डा हल्लाउँदै गाडी हल्लाउँदै हिँडेको सुहाउँछ? अनि तपाईँले अहिले ती भाइ बहिनीहरूलाई रिहाई गर्नुपर्छ भनेर तपाईँले अनेक प्रक्रियाका कुरा, अनेक अनुसन्धानका कुरा, अनेक जाँच आएका प्रतिवेदन बुझ्ने कुराहरू हामीलाई सही हुन्छ? दुःखका साथ भन्नुपर्छ होइन, देशका लागि, यो देशका परिवर्तनका खातिर, यो देशका भ्रष्टाचारका खातिर, यो देशमा भइरहेको अन्यायका खातिर पुराना राजनीतिक दल तिनका नेताहरूले गरेको कुकर्मका खातिर जसरी हाम्रा जेनजी भाइ बहिनीहरू जसरी सडकमा लडे, यो देशको गलत प्रवृत्तिका खातिर जसरी उनीहरू बन्दुक खान तयार भए, रगत बगाउन तयार भए, यो देशको मुहार परिवर्तन गर्नुपर्छ भनेर जसरी कुनै पनि आग्रह पूर्वाग्रह नराखेर सडकमा आए र यो देशलाई परिवर्तन गर्नका निमित्त सडकमा लडे, आज उनीहरू जेलको काल कोठरीमा छन्। जसले यो देशलाई बर्बाद पारे, जो यो देशका भ्रष्टाचारका नायकीहरू हुन्, तिनीहरू आज खुल्लेआम हिँडिरहेका छन्। दुःखका साथ भन्नुपर्छ, आज हाम्रा यो देशका लागि लड्ने सपुतहरूलाई जेलको बन्द कोठामा कैद गरिएको छ। हामीले चाहिँ ती भ्रष्ट नेताहरू, ती भ्रष्ट व्यक्तिहरू, तिनीहरूले यो देशलाई खोक्रो पारेका छन्। यो देशका खराब प्रवृत्तिका मतियारहरू जो हुन् भनेर जसका विरुद्ध हामीले आन्दोलन छेडेका थियौँ, आज ती मान्छेहरू खासमा जेलको कालकोठरीमा तिनीहरू हुनुपर्ने हो, तर हाम्रा भाइ बहिनीहरूलाई जेलको कालकोठरीमा राखिएको छ। अब पनि हामी जेनजीहरू नबुझ्ने, अब पनि त्यो सरकारका वरिपरि जेनजीका नाममा खोल ओढेकाहरूले अब पनि बुझ्नु पर्दैन। हामी अब भ्रममा नपरौँ। यो विद्रोह, यो आन्दोलन, यो बलिदान चाहिँ जेनजीको हो, तर चाहिँ यो सरकार जेनजीको होइन। यसको बलियो प्रमाण भनेको हाम्रा 1175 जना भाइ बहिनीहरू जो सडकमा आएर लडे, जसले यो देशको परिवर्तनका खातिर, भ्रष्टाचारका खातिर यो देशमा सुशासन हुनुपर्छ, यो देशका भ्रष्ट राजनीति प्रवृत्तिका विरुद्ध जो लडे, जो सडकमा आए, उनीहरूसँग के स्वार्थ थियो? उनीहरू कुनै नेता बन्न पनि थिएन, मन्त्री बन्न पनि थिएन, उनीहरूलाई कुनै ठेकापट्टा पनि लिनु थिएन, उनीहरूलाई कुनै राजनीतिक नियुक्ति लिनु पनि थिएन। मात्र उनीहरूले हामीलाई परिवर्तन चाहिएको थियो, सुशासन चाहिएको थियो। ती भ्रष्ट प्रवृत्ति र भ्रष्ट नेताहरूलाई चाहिँ उनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, ती भ्रष्टाचारका ती दर्जनौँ सयौँ ती भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ, पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ भनेर त हामीले आन्दोलन गरेका हुँ नि। अनि हामीहरू चाहिँ, हाम्रा भाइ बहिनी चाहिँ जेलको बन्द कोठामा हुनुपर्ने, जसले यो देश दोहन गरे, जसले यो देशलाई बर्बाद पारे, उनीहरू चाहिँ बाहिर हिँड्नुपर्ने। अनि सुदन गुरुङ रक्षा बमहरूले यो बुझ्न कति समय लाग्ने हो कि चुनावै आउनु हुनुपर्ने हो? अलिकति लाज लाग्दैन भाइ बहिनीहरूलाई? त्यो रगत बगाएका भाइ बहिनीहरूलाई जेलभित्र हुलेर सत्ताको वरिपरि घुम्न लाज लाग्दैन सुदन गुरुङ रक्षा बमहरूलाई? अलिकति नैतिकता भन्ने चिजहरू छ तपाईँहरूसँग। हेर्नुहोस्, आज उनीहरूका बाबुआमाहरू बिचरा 15-16 वर्षका हाम्रा भाइ बहिनीहरू, 21-22 वर्षका हाम्रा भाइ बहिनीहरूलाई भित्र हुलिरहँदा, जेलभित्र यातना दिइरहँदा, उनका बाबुआमाहरूको आँखाबाट आँसु बगिरहँदा तपाईँहरू अनि सत्तामा सुशीला कार्की वरिपरि घुमेर यो आन्दोलनको उपहास गर्न खोजिएको हो। सामान्य नैतिकता भन्ने कुरा हुँदैन। आज हेर्नुहोस् त, हाम्रा बन्दी भाइ बहिनीहरूका आमाबाउहरू आज माइतीघरमा आएर रुनु परिरहेको छ।
के यसका लागि आन्दोलन भएको हो? के यसका लागि हाम्रा भाइ बहिनीहरूले सडकमा प्रहरीका लाठी र प्रहरीका बुट खानु परेको हो? होइन। त्यो भए हुनाले चाहिँ म यही ठाउँबाट भन्न चाहन्छु ओमप्रकाश अर्याललाई, तपाईँ चाहिँ एउटा त्यो अदालतमा बहस गर्दै गरेको एउटा अधिवक्तालाई तपाईँले ल्याएर जसरी गृहमन्त्री बनाऊ, यो विद्रोहले जसरी बनायो, अहिले चाहिँ हाम्रा भाइ बहिनी, हाम्रा निर्दोष निष्कलङ्क हाम्रा भाइ बहिनीहरूलाई अनि छोड्नका लागि त तपाईँले अनेक खालका प्रक्रियाका कुराहरू गर्न सुहाउँछ? के विद्रोहको म्यान्डेट यही हो? तपाईँ वकिललाई हामीलाई धेरै कुरा सिकाउनु पर्छ जस्तो लाग्दैन। यो विद्रोहले तपाईँ एउटा अदालतभित्र एउटा कुनै मुद्दाको बहस गरिरहनु भएको थियो, यो विद्रोहले तपाईँलाई त्यो ठाउँमा टिपेर गृहमन्त्री बनाएको हो। अनि हाम्रा तपाईँलाई गृहमन्त्री बनाउन लडेका हाम्रा भाइ बहिनीहरूलाई बन्द कोठाभित्र हुलेर, जेलभित्र हुलेर तपाईँ गृहमन्त्रीको माथि झन्डा हल्लाउँदै गाडी हल्लाउँदै हिँडेको सुहाउँछ? अनि तपाईँले अहिले ती भाइ बहिनीहरूलाई रिहाई गर्नुपर्छ भनेर तपाईँले अनेक प्रक्रियाका कुरा, अनेक अनुसन्धानका कुरा, अनेक जाँच आएका प्रतिवेदन बुझ्ने कुराहरू हामीलाई सही हुन्छ? खबरदार भन्न चाहन्छु म ओमप्रकाश अर्याललाई, हाम्रा भाइ बहिनीहरूलाई भित्र हुलेर माथि गृहमन्त्रीको कुर्चीमा बसेर झन्डा हल्लाउने नैतिकता छैन तपाईँलाई। अब तपाईँलाई त्यो ठाउँबाट होइन हामीले घिसार्ने दिन नआओस् है। अब हामी युवाहरूको यो आक्रोश अब पोखिन मात्र बाँकी छ। अब त्यो भए हुनाले चाहिँ भ्रष्टहरू खुल्ल्याम हिँड्ने, देशका लागि लडेका, परिवर्तनका लागि लडेका हाम्रा भाइ बहिनीलाई जेलभित्र हाल्ने कुरा हाम्रो लागि स्वीकार्य छैन। 1175 जना बढी हाम्रा निष्कलङ्क निष्पक्ष जसले सडकमा गएर परिवर्तनका लागि लडेका थिए, उनीहरूको फोटो हेरेकै भरमा, उनीहरूको अनुहार देखेकै भरमा, आन्दोलनमा झन्डा उठाएकै भरमा, नेपालको झन्डा बोकेकै भरमा उनीहरूलाई हुल्न पाइँदैन, जेलभित्र राख्न पाइँदैन। यसको हामी प्रतिकार गर्छौँ। यो सरकारले हाम्रा भाइ बहिनीहरूलाई निशर्त रूपमा रिहा गर्दैन भने त्यसको परिणाम ठुलो चुकाउनुपर्छ यिनीहरूले। ती 3 महिनासम्म चाहिँ अनि आफ्नै रोटी सेकाउने, आफ्नै राजनीतिक नियुक्तिहरू गर्ने, अनि शहीदका बारेमा सोच्नु पर्दैन, घाइतेका बारेमा सोच्नु पर्दैन, बन्दीका आमा बाउ उनीहरूको परिवारका बारेमा सोच्नु पर्दैन, ती भर्खर भविष्य बनाउँदै गरेका, पढ्दै गरेका ती युवाहरूको बारेमा सोच्नु पर्दैन यिनीहरूलाई। त्यो भए हुनाले चाहिँ हामी अहिले संयुक्त जेनजी आन्दोलनको तर्फबाट चाहिँ बन्दी रिहाईका पक्षमा छौँ, शहीद परिवारका पक्षमा छौँ, शहीदका पक्षमा छौँ, घाइतेका पक्षमा छौँ, यो देशको वास्तविक रूपान्तरणका पक्षमा छौँ, सुशासनका पक्षमा छौँ। यी भ्रष्टहरूलाई, यी भ्रष्टाचारका फाइलहरूलाई यथाशीघ्र खोलिनुपर्छ, अनुसन्धान हुनुपर्छ, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, यिनीहरूलाई कालकोठरीमा हाल्नुपर्छ, यो देशको स्थायित्वको लागि संविधान संशोधन हुनुपर्छ, यो देशका हरेक निकायहरू राजनीति नियुक्तिले र यिनीहरूका सेटिङहरूले तहस नहस र ध्वस्त भएका छन्। यी हरेक निकायको पुनर्संरचना हुनुपर्छ भन्ने पक्षमा हाम्रो आन्दोलनको म्यान्डेट हो। त्यसका कुरामा हामी दृढ ढङ्गले हामी सडकमा उभिएका छौँ। यो कुरा पुरा नभएसम्म यो आन्दोलन पनि फिर्ता हुँदैन। हामी निरन्तर रूपमा सङ्घर्ष गरिरहन्छौँ। अब हामी एक दुई दिनमा चाहिँ अब हामी सशक्त ढङ्गले यो दलाल सरकार, यो बिचौलियाको सरकार, यो एनजिओ आइएनजिओको सरकार, यो विदेशी कठपुतलीको सरकारलाई अब युवाहरूले घिसारेर अब वास्तविक जेनजीको सरकार, यो देशको सरकार अब हामी बनाउँछौँ। त्यसका लागि हामी युवाहरू अब एकीकृत ढङ्गले अब हामी केही दिनमा अब हामी सडकमा जान्छौँ। अब हामी एउटा छलफल, एउटा निष्कर्ष पुगाएर मात्र फिर्ता हुन्छौँ। हामीलाई मर्नको डर छैन, हामीलाई कसैले मारोस्, हामी बरु 78बाट 79 80 हुन्छौँ, तर हामीले जे चाहेका थियौँ त्यो पुरा गरेरै छोड्छौँ भन्दै र अन्तिममा चाहिँ हाम्रा ती निष्कलङ्क देशका लागि लडेका हाम्रा भाइ बहिनीहरूलाई अब कति पनि ढिला नगरेर चाहिँ गृहमन्त्री ओमप्रकाश अर्यालले अस्ति निकोलस हाम्रा अनसन 10 दिन अनसन बसेका निकोलस भुसालसँग पनि बन्दी रिहाई गर्छौँ भनेर सम्झौता गर्ने, अस्ति बालुवाटारको अन्धकार रातमा 10 बजे सम्झौता गर्दा पनि निशर्त रूपमा रिहाई गर्छौँ भनेर सम्झौता गर्ने, अनि अर्को कुनै गए पनि निशर्त रूपमा रिहाई गर्छौँ भन्ने, तर एकजना पनि हाम्रो भाइ बहिनीहरूलाई बाहिर निकालिएको छैन। सम्झौताको नाममा हामीलाई लत्याउने काम भइरहेको छ, हामीलाई झुलाउने काम भइरहेको छ। अब यो कुरा स्वीकार्य छैन भन्ने कुरा राख्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मेरो नाम अजय सोडारी, संयुक्त जेनजी आन्दोलनको सहसंयोजक।